नमस्कार अनि ज्वजलपा। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघभैरव माध्यमिक विद्यालयको म नेपाली शिक्षक। आज म कक्षा 9 को नेपाली विशेष शिक्षण लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भाइ बहिनीहरू, कक्षा 9 को पाठ 3 पृष्ठ 18 मा सङ्गृहित प्राध्यापक डाक्टर सुधा त्रिपाठीको नेतृत्वमा रहेको लेखक तथा सम्पादक मण्डलद्वारा लिखित सङ्गीतज्ञ रामशरण दर्नालको जीवनी आजको हाम्रो पाठ विषय रहेको छ। भाइ बहिनीहरू, नेपाली भाषा शिक्षणमा कविता, कथा, निबन्ध, रूपक, चिठी लगायत जीवनी विधा पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले म आज सङ्गीतज्ञ रामशरण दर्नालको जीवनीको चर्चा गर्नु पूर्व जीवनी के हो त र यो जीवनी कसरी लेख्ने, लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पहिले छोटो चर्चा गर्दछु। प्रेरक व्यक्तिको जीवनी अध्ययन गरेर हामीले हाम्रो जीवनलाई सही गोरेटोमा लम्काउँदै नाम र दाम दुवै कमाउन सकिन्छ भाइ बहिनीहरू। त्यसैले विद्यार्थी जीवनमा जीवनी विधाको अध्ययन अति नै महत्त्वपूर्ण छ। त भाइ बहिनीहरू, यो जीवनी विधा के हो यसबारे अब म संक्षिप्त रूपमा छलफल अगाडि बढाउन चाहन्छु। जीवनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाइसकेका कुनै पनि व्यक्तिको जीवनसँग सम्बन्धित भएर लेखिने जन्मदेखि मृत्यु पर्यन्त जीवनको वृत्तान्त अर्थात् वर्णन नै जीवनी हो। ख्याति प्राप्त महान व्यक्तिहरूका महत्त्वपूर्ण कार्यले बालबालिकादेखि युवा लगायत प्रौढहरूलाई समेत प्रेरणा प्रदान गर्ने हुनाले जीवनी विधाको आवश्यकता रहन गएको हो। महान व्यक्तिहरूको वास्तविक जीवन वृत्तान्तको पृष्ठभूमिले भाषिक सिप सिकाइ तथा ज्ञानको भण्डार वृद्धि गर्न समेत सहयोग पुग्दछ। जीवनीले कथा, निबन्ध, प्रबन्ध, कविता आदिले जस्तो कल्पित कुरादेखि अलग्गै राखेर वास्तविक, रुचिपूर्ण र उत्साहप्रद वातावरणको सृजना गर्दछ। त भाइ बहिनीहरू, अन्तिममा भने मैले जीवनी लेखनमा शङ्कास्पद अभिव्यक्ति, काल्पनिक तथा अनुमान गरिएका वा अति काल्पनिक प्रसङ्गहरू एवं तथ्य पक्षलाई धमिल्याउने सन्दर्भका भावनात्मक अभिव्यक्तिहरूमा बहकिएर लेखेका जीवनीहरूको औचित्य नै समाप्त हुने हुँदा तथ्यपरक वर्णन तथा विवरण पेश गर्नु नै उचित हुनेछ। व्यक्तिको व्यक्तित्वभन्दा माथि उठेर प्रयोग गरिएको विशेषण आदिले पनि जीवनीको गरिमालाई खल्लो बनाउन सक्दछ। जीवनी लेखनमा प्रमाणित सत्य तथ्य पक्षहरूलाई प्रस्तुत गर्दै सुन्दर, सरल तथा पठनीय भाषामा वस्तुपरक विश्लेषण गर्दै लेखनलाई क्रमिक रूपमा समय सन्दर्भको सिलसिला अनुसार लेख्नुपर्दछ। त भाइ बहिनीहरू, म अलिकति यहाँ प्रयोगात्मक नेपाली शब्दकोशले जीवनीलाई कसरी परिभाषित गरेको छ त त्यो बारे पनि चर्चा गर्न गइरहेको छु। प्रयोगात्मक नेपाली शब्दकोशका अनुसार कसैको जीवनसँग सम्बन्धी वृत्तान्त, कुनै व्यक्तिको जीवनमा भएका गतिविधिको वर्णन गरिएको पुस्तक वा त्यस्तो विधा नै जीवन चरित्र वा जीवनी हो। कुनै व्यक्तिको जीवनलाई छर्लङ्ग पार्ने गरी लेखिएको क्रमबद्ध लेखलाई जीवनी भन्न सकिन्छ। भाइ बहिनीहरू, जीवनी समग्रमा मानिसको जीवनमा भए गरेका घटना, परिघटना, कामकाजहरूको इतिहास हो। जीवनीलाई साहित्यको अङ्गकै रूपमा ग्रहण गरिन्छ। व्यक्तिको जीवनमा घटेका घटनाहरू, पेसा, चरित्र, सामाजिक तथा राष्ट्रिय योगदान, व्यक्तिले गरेका अन्वेषण, अनुसन्धान आदि लगायतका महत्त्वपूर्ण पक्षहरू समेटी जीवनी तयार पार्न सकिन्छ। भाइ बहिनीहरू, समाज, राष्ट्र र मानव कल्याणकै उन्नतिका लागि महत्त्वपूर्ण योगदान दिने विशिष्ट व्यक्तिका जीवनीहरूलाई प्रेरणाको स्रोतको रूपमा पनि लिन सकिन्छ। त भाइ बहिनीहरू, अब हामी प्राध्यापक डाक्टर सुधा त्रिपाठीको नेतृत्वमा रहेको लेखक तथा सम्पादक मण्डलद्वारा लिखित सङ्गीतज्ञ रामशरण दर्नालको जीवनीका बारेमा चर्चा गर्न जाँदैछौँ। त यो चर्चा गर्नुभन्दा पहिले मैले सानो कुरा यहाँहरू समक्ष बताउन चाहन्छु। त जीवनी लेख्दा चाहिँ के के कुरामा ध्यान दिने त?
जीवनी लेख्दा हामीले यी निम्न कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी छ। जीवनी पनि पूर्ण रचना भएकोले आदि, मध्य र अन्त्यको संरचना बनाउनुपर्छ। आदि अर्थात् सुरुको भागमा शीर्षक, आमा बुवाको नाम, जन्म, जन्मस्थान, बाल्यावस्था र शिक्षा दीक्षाको विवरण दिने। त्यसपछि हाम्रो मध्य भाग आउँछ, अर्थात् यो महत्त्वपूर्ण भाग पनि हो। यो मध्य भागमा सम्बन्धित व्यक्तिको सङ्घर्ष र योगदानको सिलसिलाबद्ध प्रस्तुति दिने। यसमा व्यक्ति विशेषता, व्यक्ति कुन कुन क्षेत्रमा रहेर योगदान पुर्याएको हो, उसका जीवनका हिजोका नकारात्मक केही पक्षहरू छन् भने कसरी सकारात्मक रूपमा ऊ बदलियो जस्ता कुराहरू पनि हामी यसमा उल्लेख गर्न सक्छौँ। उसले उसका जीवनमा अनुभव गरेका, उसले जीवनमा अनुभव गरेका तिता मिठा कुराहरूलाई पनि हामीले मध्य भागमै लेख्नुपर्छ भाइ बहिनीहरू। र अर्को छ अन्तिम भाग, अन्त्य भाग पनि भनिन्छ यसलाई, जसमा त्यो व्यक्तिको देहावसान वा मृत्युको उल्लेख गर्दै संक्षिप्त उसको मूल्याङ्कन गर्ने र कसरी यो व्यक्ति समाज, राष्ट्र अर्थात् देशका लागि प्रेरक व्यक्तिका रूपमा चिनियो त, कसरी उसबाट हामीले के कस्ता प्रेरणाहरू पाउन सकिन्छ त, ती कुराहरूलाई पनि हामीले उल्लेख गरेर जीवनीलाई चाहिँ हामीले टुङ्ग्याउन सक्छौँ भाइ बहिनीहरू। यसरी पाठमा दिएको जीवनीका बुँदाका आधारमा कम्तीमा 3 अनुच्छेद र आवश्यकता अनुसार केही अनुच्छेदहरू बढाएर जीवनी तयार गर्न सकिन्छ। त भाइ बहिनीहरू, मैले जीवनी के हो, जीवनीलाई कसरी लेख्ने भन्ने कुराको संक्षिप्त जानकारी दिइसकेपछि अब हामी कक्षा 9 को पाठ्यपुस्तकको पाठ 3 मा सङ्गृहित सङ्गीतज्ञ रामशरण दर्नाल शीर्षकको जीवनीको चर्चा गर्न गइरहेको छु। सङ्गीतज्ञ रामशरण दर्नाल, यहाँनिर एउटा शब्द आएको छ सङ्गीतज्ञ। सङ्गीत मूल शब्दमा ज्ञ प्रत्यय जोडेर सङ्गीतज्ञ बनेको छ। भाइ बहिनीहरू, यो शब्द तद्वित तत्सम शब्द हो। यसको अर्थ हुन्छ सङ्गीतका ज्ञाता, सङ्गीतका ज्ञाता, सङ्गीतज्ञ। सङ्गीतज्ञ पदवर्गका हिसाबले विशेषण शब्द हो भाइ बहिनीहरू। अब म रामशरण दर्नालको जीवनीको चर्चा आरम्भ गर्दछु। सङ्गीत, कला, साहित्यको सर्जक एवं राष्ट्रसेवक रामशरण दर्नालको जन्म विक्रम सम्वत 1994 असार 27 गते काठमाडौँको कालधारामा भएको हो। नेपाली सेनाका ब्यान्ड नाइके अर्थात् हवलदार मेजर पिता सत्यकुमार र माता दिलकुमारीका माइला सन्तान अर्थात् दोस्रो सन्तानको रूपमा उनको जन्म भएको हो। आफ्नी माताको तर्फबाट एक दाजु र बिमाता अर्थात् सौतेनी आमा, बिमाता अर्थात् सौतेनी आमाका तर्फबाट दुईजना भाइहरू उनका रहेका छन्। दर्नाल तत्कालीन राणा शासनकालमा श्रमजीवी दलित परिवारमा जन्मेर जातीय दलन तथा सामाजिक अवहेलनाका बीच जन्मी हुर्केका थिए। कमजोर आर्थिक अवस्थाका कारण विक्रम सम्वत 1990 को भूकम्पले चर्किएर जीर्ण बनेको घरमा बास बस्न विवश दर्नाल बाल्य अवस्थादेखि नै रोगी थिए भाइ बहिनीहरू। जन्मेको केही महिनामै नाकको डाँडीमा आएको घाउ बढ्दै गएपछि उनी झन्डै मरेका थिए। अचानक भिक्षाटनमा आएकी एक महिला योगीको सल्लाह अनुसार काँडाले खटिरा फुटाएर पिप निकालेर फ्याँकिदिएपछि उनको घाउ निको भयो, तर उनको नाकको डाँडी भने भाँसियो भाइ बहिनीहरू। बाल्य अवस्थामा विभिन्न रोगले सताएर रोगी बनेका दर्नालको रोगनाश हुन्छ भन्ने अन्धविश्वासमा परेर उनको 11 वर्षकै उमेरमा 9 वर्षीया हरिमायासँग विवाह भयो। यसरी उनको बाल्यावस्था दुःखद रूपमा बितेको थियो भनेर भन्न सकिन्छ। एक, आर्थिक अवस्था, कमजोर आर्थिक अवस्था। दुई, सधैँको रोगी शरीर र विभिन्न अन्धविश्वासमा परेर सानै उमेरमा विवाह हुनु, त्यसका अतिरिक्त उनी दलित परिवारमा जन्मेकोले दलन, सामाजिक दलन एवं अवहेलना पनि सहनु पर्यो। यसरी हामी के भन्न सक्छौँ भने भाइ बहिनीहरू, उनको बाल्यावस्था खासै सुखद रहन सकेन। त्यसपछि म चर्चा गर्छु उनले शिक्षा आरम्भ कसरी गरे। भाइ बहिनीहरू, उनको शिक्षा आरम्भ अरूको भन्दा फरक प्रकारको देखिन्छ। उनले कखराबाट नभएर सरगमबाट शिक्षा आरम्भ गरे। घरमा प्राय बजिरहने ट्रम्पेट, कर्नेट र अर्ग्यानको सुमधुर ध्वनिमा हराउँदै गर्दा उनी 11 वर्षकै उमेरमा बाजा बजाउन सक्ने भइसकेका थिए। उनका पिता हवलदार मेजर सत्यकुमार पुस्तकका खुब शौखिन थिए। उनी भेटेका जति चर्चित र नौला किताबहरू किनेर ल्याउने गर्थे। लाल हिरा, चार रङका माछा, शर्मिष्ठा, हात्तीमताई, रामायण, महाभारत, गीता, चण्डी, मुनामदन अनि पुष्कर शमशेरद्वारा सम्पादित अङ्ग्रेजी नेपाली शब्दकोश, यस्ता पुस्तकहरू उनका बाबु किनेर ल्याउने गर्थे। हो, उनको घर नै एक किसिमको सानो पुस्तकालय जस्तो देखिन्थ्यो भाइ बहिनीहरू। घरमा भएका तिनै पुस्तक देखेपछि उनलाई पढाइप्रतिको रुचि पनि जागृत भएको, उनमा चाहिँ पढाइप्रतिको रुचि पनि जागृत भएको पाइन्छ। विपन्नताका बीच बाल्यावस्था गुजारेका दर्नालले विद्यालय अध्ययन गर्दा शुल्क समेत तिर्न नसकेर आफ्नै बाजा बजाउने पुर्ख्यौली पेसा गरेर उनी विद्यालय शुल्क तिर्ने प्रबन्ध गर्थे भाइ बहिनीहरू। बाल्यावस्था उनको चाहिँ एकदम गरिबीमा बितेको थियो, आम्दानीको स्रोत राम्रो थिएन। हो, त्यसैले गर्दाखेरि उनी आफै आफ्नै पुर्ख्यौली पेसा बाजा बजाउँथे र त्यसबाट उठेको पैसा विद्यालयमा तिर्थे। यस किसिमले उनको पढाइ अगाडि बढिरहेको थियो। तर त्यो खर्चले धानेन भाइ बहिनीहरू उनलाई। पछि खर्चले नभ्याएपछि दरबार स्कुलबाट पढ्दा पढ्दै विद्यालय नै छोड्नु पर्यो। उनको बस्ने ठाउँ वा घरको पनि खासै ठेगान भएन भाइ बहिनीहरू। कहिले आफ्नै घर कालधारा, कहिले काठमाडौँको थली त कहिले मामाघर गोकर्णमा बसेर उनको बाल्यकाल बित्यो। पछि उनका काका जर्जी ब्याङ्क्स अर्थात् पुष्कल बुढाप्रीतिको दार्जिलिङको घरमा बसेर त्यहीँको सेन्ट रोबर्ट्स हाई स्कुलमा 2 वर्ष जति अध्ययन उनले गरे। यसरी जसोतसो उनले कक्षा 10 सम्मको औपचारिक शिक्षा पुरा गरे भाइ बहिनीहरू। उनको पढाइ 10 कक्षासम्मको मात्रै हो। दर्नालले बाल्यावस्थामा कलकत्तामा बस्दा गिटार, मेन्डोलिन र हवाई गिटार सिक्ने अवसर पाए। उनले मनोहर सिंहसँग मेन्डोलिन बाजा बजाउन सिके। काठमाडौँमै रहँदाखेरि काका जर्जीसँग पियानो अकर्डियन बजाउन सिके, भाइ बहिनीहरू। दार्जिलिङमा पढ्दा पढ्दै ट्रम्पेट बजाउन सिके। उनी अवसर पाए कि वाद्य वादनका साधन बजाउन सिकिहाल्थे भाइ बहिनीहरू। लाग्छ समयको सदुपयोग कसरी गर्ने भन्ने शिक्षा हामीले रामशरण दर्नालबाट सिक्नुपर्छ वा सिक्न सक्छौँ। उनी नेपाल एकाडेमीमा जागिरे भएपछि उनले वाद्यवादन बजाउने सिपलाई अझ परिमार्जित गर्दै सङ्गीतलाई साहित्य र नाटकसँग जोड्ने मौका पनि चुकाएनन् भाइ बहिनीहरू। नाटककार बालकृष्ण सम, कवि माधव प्रसाद घिमिरे, सङ्गीत साधक यज्ञराज शर्मा र नरराज ढकालबाट प्रेरणा र प्रभाव ग्रहण गर्दै उनी अघि बढ्दै गए। भाइ बहिनीहरू, उनी कमजोर आर्थिक अवस्थाबाट गुज्रेकाले अर्थोपार्जन गर्नका लागि ठुलै सङ्घर्ष गर्नु पर्यो, अर्थात् पैसा कमाउन चाहिँ उनले ठुलै सङ्घर्ष गर्नु पर्यो। एकपटक उनी भारतको लाहुरे पनि बने भाइ बहिनीहरू। त्यहाँ कमाएर बचेको पैसा उनले घरमा पनि पठाए। यसबाट हामी के बुझ्न सक्छौँ अर्थात् के शिक्षा लिन सक्छौँ भने उनमा पारिवारिक दायित्वबोध पनि थियो भाइ बहिनीहरू। हामीले पनि उनले जस्तै कमाउन सक्ने भइसकेपछि परिवारलाई पनि केही रकम दिनुपर्छ, घर व्यवहार चलाउनको लागि पनि त्यसलाई हामीले त्यो पैसालाई हामीले उपयोग गर्नुपर्छ। पछि नेपाल आइसकेपछि विक्रम सम्वत 2016 सालमा 22 वर्षकै उमेरमा उनले नेपाल एकाडेमीमा नोटेसनकारका रूपमा जागिर आरम्भ गरे। नोटेसनकार भाइ बहिनीहरू, यो गीतलाई लिपिबद्ध गर्ने काम, सङ्गीतको लिपि लेख्ने काम।
सङ्गीतका नोटेसन लेख्ने काम। जागिरको अन्तिम दिनतिर उनी तत्कालीन कला विभागको सहायक सचिव र वाद्य प्रबन्धक समेत बने। यसरी उनको जीवन अगाडि बढ्दै गयो सङ्गीतका क्षेत्रमा। त भाइ बहिनीहरू, विक्रम सम्वत 1990 सालको भूकम्पमा चर्केको घर विक्रम सम्वत 2025 सालको दसैँपछि परेको अविरल वर्षाले गर्ल्याम गुर्लुम ढल्यो र त्यही घरमा चेपिएर उनकी आमाको पनि निधन भयो। 25 साल उनका लागि निकै दुःखद रह्यो भाइ बहिनीहरू। 2025 साल अघिदेखि आएको जीर्ण घरको मर्मतका लागि उनले नेपाल एकाडेमीमा पेशकी स्वरूप केही रकम मागे। 2025 साल अघिदेखि आफ्नो जीर्ण घरको मर्मतका लागि नेपाल एकाडेमीमा उनले पेशकी स्वरूप केही रकम मागे, तर त्यो रकम उनको आमाको श्राद्धपछि मात्र प्राप्त भयो। यसबाट हाम्रो देशको प्रशासनिक प्रक्रिया कति लामो र सुस्त रहेछ भन्ने कुरो स्पष्ट हुन्छ भाइ बहिनीहरू। यो प्रक्रियामुखी प्रशासनको कमजोरी हो भाइ बहिनीहरू। विक्रम सम्वत 2028 सालमा उनलाई फेरि बिना कसुर नेपाल एकाडेमीको सेवाबाट पनि अवकाश दियो। त भाइ बहिनीहरू, उनको जीवनी पढ्दै गर्दाखेरि हामीलाई के लाग्छ भने उनी दुःखै दुःखमा दुःखहरूलाई पन्छाउँदै अगाडि बढेको एक सङ्घर्षशील व्यक्तित्वको रूपमा हामी उनलाई पाउँछौँ। वास्तवमा जीवनमा दुःख पर्दा हामी कहिले पनि हरेस खानु हुँदैन। जहाँ समस्या आउँछ त्यही समस्यालाई टेकेर हामी अगाडि बढ्नुपर्छ, त मात्र हाम्रो जित हुन्छ भन्ने प्रेरणा चाहिँ उनको जीवनबाट हामीलाई प्राप्त हुन्छ। दर्नालका जिन्दगीमा धेरै समस्याहरूसँग जुझ्दै अगाडि बढे। दर्नाल जिन्दगीमा धेरै समस्याहरूसँग जुझ्दै अगाडि बढ्दै गए, तर उनले जिन्दगीमा कहिले हार खाएनन् भाइ बहिनीहरू। हामीले पनि उनको जीवनीबाट समस्यासँग डराएर भाग्नु हुँदैन भन्ने प्रेरणा पाउँछौँ। त भाइ बहिनीहरू, अब हामी चर्चा गरौँ रामशरण दर्नालको लेखकीय भूमिकाका बारेमा। हो, उनी सङ्गीतका क्षेत्रमा त छँदै थिए, त्यसपछि सङ्गीत सेवामा त उनी छँदै थिए, त्यसपछि सङ्गीत सँगसँगै उनी कसरी एउटा लेखक बने त्यसको पनि घतलाग्दो कथा छ भाइ बहिनीहरू। विक्रम सम्वत 2025 को दुःखद दुर्घटनापछि उनले चाहिँ आफ्नो जीवनलाई अर्कै दिशातिर मोडिदिए। अर्थात् भनौँ विक्रम सम्वत 2025 को दुःखद दुर्घटनाले उनको जीवनलाई अर्कै दिशातिर मोडिदियो। घर भत्किँदा सारा मूल्यवान बाजाहरू नष्ट भए, ब्यान्ड सञ्चालन पनि बन्द भयो भाइ बहिनीहरू। त्यसपछि उनले बाजा बजाउने पेसालाई त्यागे। अब उनले सङ्गीत कला विषयमा अध्ययन अनुसन्धान गर्ने सङ्कल्प गरे। विक्रम सम्वत 2025 मा बनारसबाट प्रकाशित हुने सङ्गालो पत्रिकामा नेपाली संस्कृतिमा बाजाको स्थान शीर्षकमा उनको पहिलो रचना प्रकाशित भयो। हो, जब उनले बाजा बजाउने पेसा, त्यसपछि आएर बाजा बजाउन सिकाउने पेसा, यी दुवै पेसालाई 25 सालको दुःखद दुर्घटनापछि अन्तै मोडे। अर्थात् उनी अध्ययन अनुसन्धानमा लागे। अध्ययन अनुसन्धानको प्रतिफलस्वरूप उनले लेखेको नेपाली संस्कृतिमा बाजाको स्थान शीर्षकको जुन लेख छ त्यो चाहिँ बनारसबाट 2025 सालमा सङ्गालो पत्रिकामा चाहिँ प्रकाशित भयो भाइ बहिनीहरू। यसरी सङ्गालो पत्रिका अनि नेपाली संस्कृतिमा बाजाको स्थान, यी कुरा उनको जीवनमा मोड ल्याउने दुईटा विषयहरू हुन्, अर्थात् लेख हो र पत्रिका हो। त्यसपछि उनी अझ चर्चामा आए जब उनको सङ्गालोमा यो नेपाली सङ्गीतमा बाजाको स्थान शीर्षकको लेख प्रकाशित भयो। त्यसपछि उनी सारा सङ्गीत प्रेमीहरूका बीच चर्चामा रहे। मुख्य पत्रिका, जर्नल आदिमा माग अनुसार सङ्गीत, कला र लोक साहित्यका विषयमा उनका लेख रचनाहरू प्रकाशनमा आउन थाले। त्यसपछि फुटकर लेखहरूको सङ्गालोको रूपमा पुस्तकहरूको प्रकाशन पनि आरम्भ भयो भाइ बहिनीहरू। यस क्रममा सङ्गीत परिक्रमा, नेपाली सङ्गीत साधक, सङ्गीतको विस्तृत अवलोकन, नेपाली बागिना र कला, नेपाली बाजा, गायन शैली आदि पुस्तकहरू उनका प्रकाशित भए भाइ बहिनीहरू। स्वास्थ्य समस्या र अन्य कारणले उनका नेपाली सङ्गीत कोष, नेपाली सङ्गीतको इतिहास तथा केही अन्य पाण्डुलिपिहरू भने अझै पनि प्रकाशन हुन सकिरहेका छैनन्। जति प्रकाशनमा आएका छन् पक्कै पनि नेपाली लोकसङ्गीत साहित्यका लागि ठोस योगदान पुर्याउने कृतिहरू हुन् उनका। अर्थात् सङ्गीत प्रेमीहरूका लागि त्यो प्रेरणाको स्रोत बन्न सक्छ सङ्गीत सिक्नका लागि। अर्थात् लोक साहित्यको इतिहास उनका लेखहरूले चाहिँ बोल्ने गर्छन्। त्यो लोक साहित्यको इतिहास अध्ययन गर्नका लागि सामग्रीहरू हुन सक्छन्। त भाइ बहिनीहरू, कुनै पनि समस्याले सृजनालाई रोक्न सक्दैन भन्ने सन्देश चाहिँ उनको लेखकीय भूमिकाको अध्ययन गरेपछि हामीलाई प्राप्त हुन्छ। त भाइ बहिनीहरू, यसरी उनको जीवनी पढिरहँदाखेरि हरेक काम, हरेक क्षेत्रमा उनले पुर्याएको योगदान र जीवनका हरेक पक्षहरूबाट एक न एक चाहिँ प्रेरणा हामीलाई प्राप्त हुन्छ, एक न एक सन्देश चाहिँ हामीलाई प्राप्त हुन्छ। त्यसैले उनको जीवनी एकदम प्रेरक जीवनीका रूपमा, प्रेरणादायी जीवनीका रूपमा हामीले लिन सक्छौँ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अहिले हामीले उनको लेखकीय भूमिकाको छोटो चर्चा गऱ्यौँ। अब हामी उनी कुन कुन क्षेत्रमा संलग्न रहे र सेवा पुर्याए त्यस विषयमा पनि छोटो चर्चा गर्नेछौँ। दर्नाल पहिला नेपाल एकाडेमीको एउटा जागिरीका रूपमा सीमित थिए। 2028 सालको अवकाशपछि उनको सामाजिक जीवन प्रारम्भ भयो। हुन त 25 सालदेखि नै उनले आफ्नो पुर्ख्यौली पेसालाई छोडेर उनी अध्ययन अनुसन्धानमा लागिसकेका थिए। अवकाशपछि उनी खुल्ला भए र त्यसपछि अब समाजका लागि पनि केही गर्छु भनेर उनी अगाडि बढे। त्यसैगरी उनलाई प्राज्ञ सभामा पनि मनोनयन गरियो। उनी त्रिभुवन विश्वविद्यालयको सङ्गीत विषय समितिको सदस्य पनि बने। त्यसैगरी उनी नारायण गोपाल युवा सङ्गीत कोष, नेपाली शिक्षा परिषद, छिन्नलता गीत पुरस्कार गुठी, लुनकरणदास गङ्गादेवी चौधरी, साहित्य कला मन्दिर आदि सङ्घ संस्थाका सदस्य समेत बने भाइ बहिनीहरू। त्यस्तै उनी सांस्कृतिक प्रवर्धन समिति अर्थात् म्युजिक नेपाल, नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठान, दलित बुद्धिजीवी प्रतिष्ठान, विषयनगरची प्रतिष्ठान समेतका सल्लाहकार जस्तो सम्मानित व्यक्तित्वको रूपमा रहे भाइ बहिनीहरू। यसरी जीवनमा आइपरेका कष्टलाई पार लगाउँदै आत्मबल, दृढ आत्मबल, श्रम र जाँगरका साथ अघि बढेमा मानिस एक दिन अवश्य सम्मानित एवं प्रतिष्ठित व्यक्तित्वका रूपमा चिनिन्छ भन्ने सन्देश अर्थात् प्रेरणा हामीले उनको सङ्घर्षपूर्ण जीवनबाट प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब हामी उनले गरेका कार्यहरू र योगदानहरूको संश्लेषण गर्नतिर लागिरहेका छौँ। अघि हामीले उनको जीवनीको बारेमा धेरै र केही उनका योगदानहरू अनि उनी रहेर सेवा पुर्याएका क्षेत्रहरूको विश्लेषण गऱ्यौँ। अब हामी यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याउने प्रयत्न गर्नेछौँ। त भाइ बहिनीहरू, दर्नालले साहित्य लेखन, कर्म र सङ्गीत सिर्जनाका अतिरिक्त लोकगीत र लोकबाजाको संरक्षणका लागि दार्चुला, डोटी, बझाङ, बाजुरा र अछाम जस्ता सुदूर र विकट स्थानमा गएर खोज एवं अध्ययन अनुसन्धानको कार्य गरे। त्यति बेला सुदूर एवं विकट स्थानहरूमा गएर खोज गर्नु निकै कठिनपूर्ण हुन्थ्यो, निकै कठिनाइपूर्ण हुन्थ्यो। तर पनि उनले त्यसलाई आफ्नो कर्म ठाने र उनी त्यहाँ पुगेर विशेष गरी लोकगीत र लोकबाजाको संरक्षण कसरी हुन्छ भन्ने सन्दर्भमा ठुलो अध्ययन चाहिँ उनले गरेको पाइन्छ। त्यसै गरी लोकगीत र लोकबाजा पछिल्लो पुस्ताका लागि जोगाएर राखिदिनु पर्ने कुरामा उनले विशेष योगदान पुर्याए। त्यसै गरी सङ्गीतको खोजको सम्बन्धमा उनले भारत, थाइल्यान्ड र जापानसम्मको भ्रमण गरे भाइ बहिनीहरू।
सङ्गीतप्रति युवा पुस्ताको चासो बढाउन सङ्गीतलाई आधुनिकीकरण गर्नुपर्ने कुरामा जोड दिँदै नेपाली सङ्गीतमा उनले पश्चिमी बाजा गिटारलाई भित्र्याउने काम गरे। त्यसैगरी दर्नाल सङ्गीतका सम्बन्धमा मादलको ताल बिना बन्दुकको नाल पनि फितलो हुन्छ भन्ने गर्थे। त्यसै गरेर लेखनका सम्बन्धमा भने साँचो अर्थमा लेखक त्यही हो जो प्रतिकूल परिस्थिति र कठिन अवस्थामा पनि आफ्नो लेखनलाई निरन्तरता प्रदान गरिरहन्छ, आफ्नो साधनाबाट कहिले पनि विमुख हुँदैन भनी प्रेरणादायी अभिव्यक्ति दिन्थे। यसरी उनका कार्य हुन्, अर्थात् उनका भनाइहरू हुन्। यी सबै हाम्रो लागि प्रेरणादायी छन् भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब हामीले दर्नालको सङ्घर्ष, त्याग र तपस्या अनि योगदानका कारण उनले प्राप्त गरेको मान सम्मान एवं पुरस्कारहरू के के छन् त त्यसबारेमा पनि म छोटकरीमा जानकारी गराउँछु। दर्नालले सन् 1990मा अम्बेडकर फेलोसिप, विक्रम सम्वत 2049मा गोर्खा दक्षिण बाहु, विक्रम सम्वत 2050मा किरातेश्वर सङ्गीत श्रमको सम्मान, 2052 सालमा साधना कला सम्मान, 2053 सालमा कलानिधि सङ्गीत सम्मान तथा राष्ट्रिय प्रतिभा पुरस्कार, विक्रम सम्वत 2062मा लुनकरण दास गङ्गादेवी चौधरी पुरस्कार, 2065 सालमा जगदम्बा श्री पुरस्कार लगायत थुप्रै राष्ट्रिय पुरस्कारहरू प्राप्त गरे भाइ बहिनीहरू। सरल व्यवहारका धनी, अथक रूपमा जीवन सङ्घर्षका इतिहास रचेका दर्नाललाई जीवनका अन्तिम 5-6 वर्ष पार्किन्सन रोगले चाहिँ सतायो भाइ बहिनीहरू, नसा खुम्चिने रोगले सतायो। उनी पार्किन्सनकै कारणले लडेर 11 दिनसम्म बेहोस रहेर बेहोसीकै अवस्थामा विक्रम सम्वत 2068 असोज 1 गते आइतबारको साँझ 74 वर्षको उमेरमा हामी सबै सङ्गीत प्रेमीहरूलाई रुवाउँदै यो संसारबाट बिदा भए। आज उनको भौतिक जीवन हाम्रा सामु नभए पनि उनका तपस्या र समर्पणको कारण हाम्रो सम्झनामा उनी सधैँ ताजा रहिरहेका छन्। यसरी गीत, सङ्गीत, लोक साहित्यका त्रिवेणी तथा अथक साधक दर्नालले कठिन आर्थिक अवस्थाका बीच पनि पारिवारिक वातावरणबाट प्राप्त प्रेरणा, रुचि तथा तीव्र इच्छाशक्ति र आत्मबलका कारण मानिसले अमरता प्राप्त गर्न सक्छ भन्ने प्रेरणा दिएका छन्। जातीय उत्पीडन, आर्थिक, सामाजिक एवं शारीरिक कमजोरीलाई ऊर्जामा परिणत गरेर जीवनमा सफलता हात पार्न सकिन्छ भन्ने सकारात्मक प्रेरणा पनि उनको जीवनीबाट प्राप्त गर्न सकिन्छ। भाइ बहिनीहरू, जन्मेर देश, जनता एवं समाजका लागि हितका कार्य गर्नुपर्छ र आफूलाई राष्ट्रका थोरै भए पनि गणना गर्न योग्य व्यक्तिका रूपमा उभ्याउनु पर्ने सञ्जीवनी सन्देश उनको जीवनीबाट पाइन्छ। जीवनीलाई असीमित सङ्घर्षको कसीमा घोटेर आफूलाई अकबरी सुनका रूपमा उभ्याउन सफल रामशरण दर्नाल हामी सबैका लागि आदर्श व्यक्तित्व एवं प्रेरणाका स्रोत हुन् भाइ बहिनीहरू। त भाइ बहिनीहरू, मैले अहिले सङ्गीतज्ञ रामशरण दर्नालको छोटो चर्चा गरेँ। त भाइ बहिनीहरूले पनि यसै पाठ्यपुस्तकको पृष्ठ नम्बर 26मा भएको जीवनी बुँदाका आधारमा तयार गर्नेछन्। यो गृह कार्य यहाँहरूलाई छोड्दै प्राविधिक मित्रले समय सकेको सङ्केत गर्नुभएकोले फेरि अर्को आइतबार यसै समय उपस्थित हुने बाचासहित प्राविधिक मित्र वीरेन्द्र शाक्यलाई पनि धन्यवाद दिँदै म राजेश पुर्कोटी आजको लागि बिदा हुन्छु। नमस्कार, ज्वजलपा, यहाँहरूको दिन शुभ रहोस्।